Welcome back to my YouTube channel Sabin Shrestha vlog. सबैलाई नमस्कार। अहिले चाहिँ म बिहान जिम सकाइभरि खाना खाइभरि 11:45 भएको छ। यहाँबाट फोटो स्टुडियो जाँदैछु, त्यहाँ फोटो सोटो खिचिभरि फेरि अर्को गन्तव्यतिर लाग्छौँ। त्यो फोटो किन कसको लागि खिचेको, के गर्नलाई खिचेको भन्ने कुरो चाहिँ फ्युचरमा थाहा हुन्छ। पासपोर्ट साइजको फोटो हो है। यो चाहिँ खास विदेश जानलाई चाहिँ खिच्न लागेको, तर कुन देश भन्ने चाहिँ त्यो पछि भन्छु म। अहिले चाहिँ म ओह्रालो आइसकेपछि यहाँ लेफ्ट ह्यान्ड साइडमा छ चोकमा। मेन प्रब्लम त्यहाँ गाडी पार्किङ छैन क्या, अलिकति रिस्क लिएर बाटोमै पार्क गर्नुपर्छ। अनि त्यहाँ पुगेर फेरि हामी भेट्छौँ। ल, यो चोकमा हो, यसरी रातो माटो गरेको चाहिँ फर्स्ट टाइम देखेको यो चोकमा हो। अब यहाँ कहाँनिर गर्ने भन्दाखेरि यही हो photo, Sai vision photo studio. Zebra क्रसिङमा त गर्न मिल्दैन, त्यो चाहिँ थोरै अगाडि गर्नु पर्ला। SABIN फटाफट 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 फोटो सोटो खिचेर निस्किहालेँ क्या। अब अलिकति सचेत नागरिक पनि हुनु पऱ्यो नि त, जहाँ पायो त्यहाँ गाडी रोकेर पनि भएन। अनि टाकटुक टाकटुक फोटो खिचेर ब्ल्याकबिट पारेर निस्किहालेँ। अब त्यहाँ अलिक फोटो खिच्दाखेरि चाहिँ भिडियो खिच्न नमिल्ने भएकोले मैले त्यहाँ खिचिनँ। I mean मोबाइलसम्म मिलेन भन्नु खोजेँ, अनि अलिकति हतार पनि थियो। सो अहिले त्यहाँबाट चाहिँ म यहाँबाट चाहिँ फेरि खोलै खोलाको बाटो हुँदै विकास बोर्डतिर जाँदैछु। त्यहाँबाट एउटा रिकमेन्डेसन लेटर पनि त चाहियो नि, विदेश अप्लाई गर्दाखेरि त लेटर पनि चाहियो, त्यही लिन जान लाग्यो। अनि कलाकारहरू हुनुहुन्छ भने चाहिँ नेपाल चलचित्र कलाकार सङ्घबाट चाहिँ त्यहाँको एउटा लेटर सिफारिस पत्र लिएर अनि बल्ल विकास बोर्डमा जानु होला। कलाकार सङ्घको सिफारिस पत्र बिना चाहिँ त्यहाँ सिफारिस पत्र प्रदान गरिँदैन है। त्यो सानो जानकारी मात्रै हो। सो अब यहाँबाट म्याक्स 3-4 मिनटमा म विकास बोर्ड पुग्छु अनि त्यहाँको प्रोसेसहरू सकाएर अनि फेरि निस्किन्छु। त्यो चाहिँ हो चलचित्र विकास board.
Many hours later.
हस् दाइ, thank you. चलचित्र विकास बोर्डबाट पनि काम सकियो। सो अब यहाँबाट फेरि हैट कसले सम्झो के आइरहेको छ, आफ्नो गन्तव्यतिर लाग्दैछु। आज घामको अनुहार देखेको छैन। सो यहाँबाट अब खोलै खोलाको बाटो हुँदै हामी घरतिर लाग्छौँ। यो सबै डकुमेन्टहरू चाहिँ मैले कलेक्सन गरिरहेको छु, एउटा विशेष कामको लागि हो। सो अब यहाँबाट म घर जान्छु अनि घरबाट फेरि गफ गर्नुपर्छ भन्ने हामीलाई लागिरहेको।